मसीह आज 1 नोभेम्बर 2021 तदनुसार 15 कार्तिक 2078 सोमबार। आज हामी माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ सहयोगी हात। आज हामी परमेश्वरको वचन भजन 28 को 1 देखि 9 सम्म पाठ गर्नेछौँ। हे परमप्रभु मेरो चट्टान, म तपाईँलाई पुकार्दछु, मेरो पुकार नसुने जस्तो नगर्नुहोस्, नत्र त तपाईँ मौन रहँदा म मृत लोकमा पर्नेहरू जस्तो हुनेछु। जब सहायताको लागि तपाईँलाई पुकार्छु र तपाईँको महापवित्र स्थानतिर म आफ्नो हात उठाउँछु, तब मेरो अनुनय विनय सुनिदिनुहोस्। मलाई दुष्टहरूसित र दुष्ट काम गर्नेहरूसित नलैजानुहोस्, जो तिनीहरूका छिमेकीहरूसँग मैत्रीपूर्ण कुरा त गर्दछन्, तर तिनीहरूका हृदयमा भने द्वेष हुन्छ। आमेन। भजन 28 को 7 लेखक यहाँ जोड दिनुहुन्छ। परमप्रभु मेरो शक्ति र ढाल हुनुहुन्छ, उहाँमा नै मेरो हृदयले भरोसा राखेको छ र मैले सहायता पाएको छु। मेरो हृदय उल्लसित छ र म भजनद्वारा उहाँलाई धन्यवाद चढाउनेछु। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। हप्तामा दुई पटक म एउटा यात्रामा रहँदा बिहानीको समय बसको लागि पर्खने गर्छु। जब म पर्खन्छु, प्राथमिक विद्यालयका बच्चाहरू आफ्ना आमा बुवासँग बाइकमा पहाड उक्लाउन सङ्घर्ष गरिरहेका हुन्छन्, तर उनीहरूका प्रिय आमा बुवाले प्रोत्साहन दिँदै बिस्तारै पहाडमाथि आफ्नो बच्चालाई मार्गनिर्देशन गर्ने काम गर्दछन्। ती आमा बुवालाई हेर्दै गर्दा मलाई मेरो जीवनमा परमेश्वरको मार्गदर्शनका हातहरूको बारेमा सोच्ने बनाउँदछ। मेरो प्रारम्भिक समयसँगै 20औं वर्षमा मैले मास्टर डिग्री पुरा गरेपछि म एक उच्च विद्यालयको शिक्षक बन्ने लक्ष्य लिएर अकल्यान्ड न्युजिल्यान्डमा प्रशिक्षण गर्न कलेजमा गएँ। त्यहाँ रहँदा मलाई अचानक रूपमा अस्ट्रेलियन विश्वविद्यालयमा प्रवक्ता हुने एउटा प्रस्ताव आयो। मैले यस दुविधामा मार्गनिर्देशनको लागि परमेश्वरसँग प्रार्थना गरेँ। आइतबार मैले मेरो जवाफ दिनुभन्दा पहिले म एक मण्डलीमा बाइबलीय शिक्षक थिएँ। तब परमेश्वरले मलाई स्पष्ट रूपमा मार्गदर्शन गर्नुभयो। त्यो ठाउँ त्यही मण्डली थियो जहाँ म हुनु पर्दथ्यो, जहाँ किशोर किशोरीलाई पढाउने तर विश्वविद्यालयमा भने होइन। एक असल अभिभावक जस्तै परमेश्वरले मलाई मेरो क्षमताहरूको बारेमा जान्न सहायता गर्नुभयो अनि म एक पुरस्कृत असल पेसाको रूपमा शिक्षकमा नियुक्त भएँ। प्रार्थना गर्दै परमेश्वरमा भरोसा राख्ने, मार्गदर्शन खोज्ने र उत्तर प्राप्त गर्ने मेरो जीवनको मुख्य आधार भएको छ। पछाडि फर्केर हेर्दा म देख्न सक्छु कि परमेश्वर सधैँ मेरो साथमा हुनुहुन्छ। आमेन। आजको विचार, परमेश्वरले मलाई मेरा क्षमताहरू चिन्न सहायता गर्नुहुनेछ। प्रार्थना। प्यारो प्रभु, सधैँ हाम्रो साथमा हुनुभएकोमा धन्यवाद। हामीलाई तपाईँको मार्गदर्शनमा भरोसा गर्नको लागि विश्वास हालिदिनुहोस् र हामीलाई हाम्रो जीवनमा आउने काममा तपाईँको मार्गदर्शन खोज्न सहायता गर्नुहोस्। येशूको नाउँमा आमेन। आजको लेखक मार्गरेट मार्टिन, राजधानी क्षेत्र, अस्ट्रेलिया। प्रार्थनाको विषय शिक्षकहरूको लागि।